नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र काफले आएको छु। समसामयिक विषयमा कुराकानी हुन्छ यो कार्यक्रममा अनि तपाईँले शनिबार बाहेक अरू दिन ठिकै यसै समयदेखि आधा घण्टासम्म सुन्न सक्नुहुनेछ। आजको कार्यक्रममा हामी संविधानविद काठमाडौँ विश्वविद्यालय स्कुल अफ लका डिन डाक्टर विपिन अधिकारीसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541906 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, आज असोज 3 गणतान्त्रिक मुलुकको संविधान जारी भएको आज ठिक एक वर्ष पुरा भएको छ, तर कार्यान्वयन प्रक्रिया भने दलहरूबीचको दूरीका कारण अत्यन्तै सुस्त देखिएको छ। संविधान जारी भएको समय देखिएको प्रमुख दलबीचको एकतामा फाटो आएपछि संविधान कार्यान्वयन प्रक्रियामा समेत फरक फरक धारणाहरू आइरहेका छन्। संविधानप्रति असन्तुष्टि जनाउँदै आन्दोलनमा रहेको मधेसी मोर्चाको माग समेत सम्बोधन हुन सकेको छैन। आजको कार्यक्रममा हामी यिनै विषयमा केन्द्रित हुनेछौँ र यसका लागि मैले संविधानविद डाक्टर विपिन अधिकारीलाई बोलाएको छु। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अधिकारीज्यू, स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यो जुन गत वर्षको असोज 3 गतेको उत्साह अझै बिर्सिनु भएको छैन नि यहाँले?
अब यो उत्साह त संविधान नआउने कुरा आयो, के अरे आउन नसकेको कुरा आयो भन्ने उत्साह हो। अब त्यो त के हो भने राष्ट्रगत एउटा राष्ट्रिय रूपमै चाहिँ नेपाल सरकारको नेतृत्वमै भएको कुराहरू हो। अब यो त सधैँ रहिराख्दैन नि, जहिले पनि तातो कुरो सेलाउँछ।
हजुर, त्यो जुन गत वर्षको असोज 3 गतेको साँझको समय थियो, जुन बेलामा तत्कालीन राष्ट्रपति रामवरण यादवले संविधान सभाभित्र रहेर चाहिँ संविधान सार्वजनिक गर्दै हुनुहुन्थ्यो, त्यो अहिलेको अवस्थामा यो एक वर्षको अवधिमा यति धेरै उतार चढाव, यति धेरै सुस्तता र यति धेरै दलीय विवादहरू आउँछन् भन्ने अनुमान थियो तपाईँलाई?
अनुमान त थियो, किनभने जसरी चाहिँ संविधानलाई हेरियो र संविधान निर्माणका सम्बन्धमा जुन एउटा मूल्य मान्यता कायम गर्ने कुरामा आधारभूत रूपमा विभिन्न पार्टीहरू, खास गरी ठुला पार्टीहरू बीच जो चाहिँ मत मतान्तरहरू थिए, अब त्यो कारण एउटा, अनि अर्कोतिर हामी देश जस्तो किसिमको भूराजनैतिक परिस्थितिमा छ अर्को कारण त्यो, यी दुवै कारणले गर्दाखेरि त्यस्तो हुनु स्वाभाविक थियो।
हजुर
र मलाई लाग्दछ संविधानका चुनौतीहरू छन् भन्ने आधारमै संविधान जारी भएको हो र त्यसको लागि देश तयार पनि थियो र बरु जुन रूपमा चुनौतीहरू थिए त्यो रूपमा चाहिँ रहेनछन् भन्नु पर्यो।
हजुर,
किनभने एउटा स्लो प्रोसेसमा देशमा चाहिँ हामी देख्दछौँ कि शान्ति स्थिरता कायम हुँदैछ, जनताले संविधानको स्वामित्व लिइरहेका छन्, जो मारकाट गर्दै थिए यी आज वार्ताको टेबलमा छन्, होइन, जसले चाहिँ पुनर्लेखन र अर्को संविधानको कुरा गर्दै थिए उनीहरू चाहिँ यो संविधानमै हामी चाहिँ संशोधन गरेर हाम्रा कुराहरू अगाडि लान चाहन्छौँ भनेर चाहिँ प्रस्ताव आइसकेको छ। यी सबै हेर्नुभयो भने त्यसलाई चाहिँ सकारात्मक रूपमा लिनुपर्दछ।
सकारात्मक भयो अहिले आएर।
यो त देशमा संविधान जारी गर्दा त तपाईँ आगो बलिरहेको थियो, त्यो स्थिति हेर्नुभयो भने अहिले त भुङ्ग्रो मात्र बाँकी छ, त्यो भुङ्ग्रो पनि पोल्ने खाले छैन।
हजुर हजुर, भनेपछि यो एक वर्षको समयावधि लामो भयो भन्ने यहाँको कुरा, माग सम्बोधनका लागि पनि 3-4 महिना।
हो, यो चाहिँ के हो भने एउटा ट्र्याङ्कुलाइजर जस्तो भयो, अलिकति जुन तातोपना थियो त्यो घट्दै गयो। अब अलिकति स्थिर रूपमा सोच्न सक्ने, विचार गर्न सक्ने, सबै पक्षलाई चाहिँ कसरी सहभागितामूलक एउटा प्रक्रियामा जान सकिन्छ भन्ने बारेमा एउटा निर्णय लिने निष्ठावान भएर त्यसको लागि वातावरण छ त्यो। तर के भनेदेखि त्यो भनेर चाहिँ समय बाई गरेर हिँड्ने होइन कि अब चाहिँ संविधानले दिएको डेडलाइनहरू छन्, यसलाई कार्यान्वयनका लागि बनाउनु पर्ने कानुनहरू छन्, अनि कानुनका साथसाथै एउटा संवैधानिक परिवर्तन देशमा भएको छ भन्ने कुराका लागि जुन एउटा चाहिँ मूल्य मान्यता र यसको प्रयोगमा देखिनुपर्ने परिवर्तन छ, त्यो परिवर्तन पनि देखिँदै जानु पर्यो। अनि मात्र मान्छेलाई लाग्दछ कि हामी साँच्चीकै नयाँ प्रणालीमा प्रवेश गर्दैछौँ र जनताले केही पाएका छन् भन्ने कुरो, त्यसको अनुभूति गराउनु पनि त्यतिकै जरुरी हुन्छ।
हजुर हजुर, अब अधिकारीज्यू, एक वर्षको समयावधि भयो, यो बीचमा दुईवटा सरकार हामी भोगिरहेका छौँ अथवा पाइरहेका छौँ। यो बीचमा उपलब्धिहरू के के रहे त संविधान घोषणा पछिका?
अब उपलब्धि भनेर एउटा अहिले जुन शान्ति र स्थिरता छ त्यो उपलब्धि हो, तर हामी संविधानको कार्यान्वयनको सम्बन्धमा भएका उपलब्धिहरू भनेको धेरै कम छन्। जस्तो अब विभिन्न कानुनहरू निर्माण भइरहेका छन् र यो धेरै सङ्ख्यामा बन्नुपर्ने भएको हुँदा युद्ध स्तरमा काम गर्नुपर्ने अवस्था छ। केही कानुनहरू राष्ट्रपतिले प्रमाणीकरण पनि गरिसक्नुभयो, होइन, के अरे अनुमति दिइसक्नुभयो सही गरेर।
हजुर,
त्यस्तै केही संसदीय प्रक्रियामा छन्, केही भर्खर थ्रेसोल्डमा पुगिरहेको छ, के अरे संसद सचिवालयमा दर्ता भएको छ। हामीले केही अगाडि पढ्यौँ कि यो हो, त्यो धेरै कम छन्।
ती त अत्यन्तै न्यून छन् नि होइन, जस्तो 150 वटा। हजुर
त अब मुख्य एजेन्डा भनेको अहिलेको निर्वाचन हो।
र निर्वाचन जबसम्म हुँदैन र खास गरी स्थानीय निर्वाचन असाध्यै महत्त्वपूर्ण छ, किनभने यो संविधान निर्माणका जुन प्रक्रियाहरू आजसम्म हामी जहाँबाट जहाँ पुग्यौँ यो सबै प्रक्रियामा चाहिँ स्थानीय तह, स्थानीय नेतृत्व, स्थानीय रूपमा जुन एउटा शक्ति को प्रयोग गर्ने जुन इकाइहरू छन् उनीहरूको संलग्नता कहिले पनि भएन। म 20औं वर्षको कुरा गरिरहेको छु र कसैले कसैका लागि संविधान बनाएको जस्तो भयो।
हजुर हजुर हजुर
त उनीहरूको संलग्नता नभएको हुँदा अहिले कम्तीमा कार्यान्वयनको चरणमा यदि स्थानीय निर्वाचन भइदिने हो, यो एउटा सङ्क्रमणकालको आवश्यकता संविधानले भनिसकेको छ भनेपछि त्यो भइदियो भने उनीहरूको संलग्नता धेरै राम्रोसँग हुन सक्ने थियो।
हजुर
तर त्यसबाहेकको सङ्घीय, प्रादेशिक र चाहिँ अब अन्य प्रकारका भनौँ विशेष संरचनाहरूको पनि कुरा छ। त ती निर्वाचनहरू नै अहिलेको सबैभन्दा चुनौती हो। चेन्ज ल्याउने भनेको निर्वाचनले, निर्वाचन भयो भने के हुन्छ, दुईटा कुरा हुन्छ। एउटा चाहिँ यो संविधानको तातो तातो प्रयोग हुन्छ, अर्को जुन अहिले संविधानका लागि कुरा गरिरहेको छन्, सडक तताइरहेका छन्, हुन्छ भन्दैछन् या हुँदैन भन्दैछन्, उनीहरू जनतामा जाने बाध्यता हुन्छ, उनीहरू परिचित भएर आउनुपर्छ जनताबाट, अनि उनीहरूले नयाँ म्यान्डेटका अनुसार सोच्नुपर्ने हुनसक्छ।
हजुर।
नेतृत्वमा नयाँ आओस्, स्थानीय र प्रादेशिक रूपमा त आउँछ नै र राष्ट्रिय रूपमा पनि परिवर्तनहरू हुन सक्दछन्। त्यो निर्वाचन नभएको कारणले गर्दा अनि हामी के छ भने त्यो पेरिफेरल चेन्जहरू मात्र देखिरहेका छौँ।
जसको त्यसका लागि पनि त पूर्वाधार त आवश्यक पर्यो नि। जस्तो संविधान के अरे व्यवस्थापिका संसदमा अहिलेसम्म 11वटा विधेयक मात्र प्रस्तुत भएका छन्, 5वटा मात्र पारित भए, 6वटा अझै संसद सचिवालयमा दर्ता मात्रै छन्, ती पनि निर्वाचनसँग सम्बन्धित छैनन्। अब कानुन मन्त्रालय के भन्छ भने झन्डै 150 वटा कानुन चाहिँ आवश्यक पर्छ भन्छ। यो बीचमा सरकारी तादम्यता अथवा उसको जुन रूपमा उत्साहजनक रूपमा काम गर्नुपर्ने थियो त्यो पनि गरेको पाइँदैन, होइन?
सही भन्नुभयो। यी सबै कुराहरू त्यो एचिभमेन्टको हिसाबले सानो देखिन्छन् र निर्वाचनको कानुन अहिले बन्नुपर्ने कानुनहरूमध्ये सबैभन्दा अब यसको पनि मस्यौदा भइसकेको भनिन्छ, तर कुरा मस्यौदाको भन्दा पनि कुरा चाहिँ नीतिगत विषयहरूमा एउटा समान धारणा कायम गर्ने भन्ने हो।
हजुर
र यदि निर्वाचनको कानुन बन्यो भने अन्य कानुनहरू आफ्नो प्रक्रियामा जाँदै गर्छन् र त्यो चाहिँ औपचारिक कुराहरू भयो। तर अनौपचारिक कुराहरू पनि छन् नै।
हजुर हजुर
जस्तो भनौँ तपाईँ अहिले यो अवधिमा होइन एकपल्ट सरकार परिवर्तन भयो होइन, नाकाबन्दीको चाहिँ पनि देशले फेस गर्नु पर्यो। अहिले प्रधानमन्त्री विदेश भ्रमणबाट आइराख्नु भएको छ, उहाँले के भने कहिले यता जाने कहिले उता जाने तारिखमा बसे जस्तो भइरहेछ। देशको सार्वभौमसत्ताको व्यक्त गर्न नसकेको परिस्थिति हामी देखिरहेछौँ।
हजुर हजुर
मधेस आन्दोलन भयो। यो सबै कुराहरू के भइरहेको छ भने तपाईँ गति लिन नसकेका कारणले भएको हो।
हजुर।
यदि संविधानको कार्यान्वयनमा यदि निर्वाचन सम्बन्धी प्रणालीको तुरुन्तै एक्टिभेट गरेर जाने हो भने धेरै कुराहरू जनतामाझ गएर डिसिजन हुन्छ।
यो त सरकारी पाटो भयो होइन अधिकारीज्यू।
अनि हो
जस्तो जुन रूपमा अब फरक तरिकाबाट जाउँ, दलीय पाटोपट्टि हेर्ने हो भने तपाईँको जुन निर्वाचनको प्रसङ्ग यहाँले उठाउनु भयो महत्त्वपूर्ण विषय पनि हो होइन। जस्तो संविधान कार्यान्वयनका लागि निर्वाचन आवश्यक पनि छ, स्थानीय तहको निर्वाचन अझ विशेष गरेर यहाँले जोड पनि दिनुभयो। तर त्यसका लागि राज्य पुनर्संरचना भयो, स्थानीय तहको सङ्ख्या निर्धारण भयो, त्यसको सीमाङ्कन भयो, अथवा भनौँ मधेसवादी मधेसी मोर्चाको माग सम्बोधन यो सीमाङ्कनको विषय भयो, यी पनि त बाँकी रहे नि।
एकदमै बाँकी छ। त सङ्घीयता सम्बन्धी आयोगले किनभने उसको त्यसको स्थापना र त्यसको चाहिँ जुन काम कारबाही अगाडि बढाउनका लागि राजनैतिक सहमतिलाई आवश्यक ठानियो र वास्तवमा त्यो आवश्यक पनि छ।
हजुर
तर जुन गर्न सकिने कुराहरू थिए नि, जस्तो मैले भने मन्त्रीमण्डलको साइज संविधान बमोजिम राख्नलाई कसलाई चाहिँ टोकसो थिएन नि त्यसमा।
हजुर हजुर।
संविधानले आफ्नो एउटा नीतिगत चाहिँ परिवर्तन ल्याइसकेको थियो, तर होइन त्यो त अहिले होइन, नयाँ सरकार संसद बनेपछि मात्र हो, नयाँ के अरे निर्वाचन भएपछि मात्र हो भनियो होइन।
सङ्क्रमणकालीन अवस्थामा यस्तो गर्न मिल्छ भन्ने आयो होइन?
अब सरकार निर्माणकै कुरो यो संविधान अन्तर्गत त संविधान के अरे सरकारै निर्माण हुन सक्दैन अर्को भनेर चाहिँ संविधानका सरकार निर्माणका चाहिँ जुन एउटा प्रावधानहरू छन् तिनीहरू बदनाम हुन पुगे।
हजुर
राजदूत सिफारिसको कुरो थियो, न्यायाधीश नियुक्तिको कुरो थियो, यी सबै कुराहरू चुनाव नभए पनि गर्न सकिने कुराहरू थिए होइन। जस्तो हामी सामाजिक न्यायको कुरा भन्दैछौँ, दलित, आदिवासी, जनजाति, मधेसी होइन, थारू, अल्पसङ्ख्यकहरूका सम्बन्धमा जुन चाहिँ एउटा परिवर्तनमुखी प्रावधानहरू थिए जसलाई चाहिँ साँच्चीकै कार्यान्वयन गरेर देखाइदिन सकिन्थ्यो कि यो संविधानले साँच्चीकै देशलाई अगाडि बढाएको छ, समावेशी बनाएको छ, समानुपातिक बनाएको छ।
हजुर हजुर हजुर।
त्यो गराउनलाई चाहिँ अलिकति कटिबद्धता भएन, खास गरी सरकारी पक्षको।
भनेपछि युद्ध स्तरमा काम गर्नुपर्ने थियो, तर दलहरू चाहिँ यो राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुखको निर्वाचन चाहिँ हामीले संविधान अनुसार गर्यौँ भनेर पुलकित भएको अवस्था मात्रै रह्यो।
हो, शक्तिको बाँडफाँड शक्तिको बाँडफाँड कसरी गर्ने भन्नेपट्टि गयो र त्यो भएको हुनाले अनि जुन साँच्चीकै संविधानले घोषणा गरेका इन्स्टिट्युसनहरू छन् नि, जस्तो के अरे सङ्घीय आयोगको कुरा भन्यौँ होइन, त्यो त्यस्ता इन्स्टिट्युसनहरू के एउटा परिकल्पना के हो भने उनीहरूले काम गर्दाखेरि नै चाहिँ निष्पक्ष मान्छेहरूबाट विकल्पहरूसहित काम कारबाही अगाडि बढाउनेछन् अनि जो राजनैतिक नेतृत्व जसको हातमा छ उसले उचित निर्णय गर्नेछ भन्ने।
हजुर हजुर
तर हाम्रो के छ भने यो एक्सपर्ट विज्ञता र एउटा जुन के अरे पर्दा पछाडि हुने काम कारबाहीहरू चाहिँ एकदमै हलुको रूपमा राजनीतिक मान्छेहरू आफैले गर्ने अनि त्यसलाई थाम्न नसक्ने सार्वजनिक रूपमा, त्यो त्यही प्रक्रिया त्यो साइकलमा हामी अब रिपिटेडली गइरहेको परिस्थिति छ।
हजुर हजुर।
त त्यसले गर्दाखेरि जुन रूपान्तरित संसदको चाहिँ 2074 माघ 7 सम्ममा एउटा यी सम्पूर्ण प्रक्रियाहरू छिनोफानो भइसक्नुपर्ने, कानुन लागू भइसक्नुपर्ने, मौलिक अधिकारहरूलाई पनि एउटा धरातल प्रदान गर्नुपर्ने, यी कुराहरूमा चाहिँ कमी कमजोरी देखिन गयो।
भनेपछि प्रक्रिया चाहिँ सुरु भयो, कार्यान्वयन सुस्त छ भन्ने यहाँको कुरा होइन?
हो, प्रक्रिया सुरु भएको छ। मैले भने चुनौतीहरू एकदमै थिए, अहिले पनि छन् चुनौतीहरू, तर के छ भने यसलाई अहिले भन्दा धेरै फास्ट हिसाबले बढाउन सकिन्थ्यो होला। र त्यसमा
यहाँको कुरा सुन्दाखेरि त अधिकारी जो जस्तो जुन लागिरहेछ, यहाँले भन्नुभयो कि अहिले शान्ति सुव्यवस्था छ, यद्यपि तराईमा तत्कालको लागि आन्दोलन छैन, उहाँहरू मधेसी मोर्चाका दलहरू काठमाडौँमा यसको समाधानका लागि सरकारसँग छलफलमा हुनुहुन्छ, तीन बुँदे सहमतिले केही न केही एउटा ट्र्याक दिइरहेको छ। यहाँले भन्नुभयो संविधान जारी हुँदा तराईमा आगो बलिरहेको थियो, अहिले त्यो बलेको छैन। संविधान पुनर्लेखनको कुरा उठाइरहेको मधेसी मोर्चा चाहिँ अहिले संशोधन भएर भए पनि हाम्रो माग सम्बोधन हुनुपर्छ भन्ने कुरा यहाँले गर्नुभयो। यसबाट सुन्दा त यो संविधान कार्यान्वयनको प्रक्रियामा तपाईँ चाहिँ केही न केही सन्तुष्ट हुनुहुन्छ कि भन्ने आभास पो मिल्यो त।
होइन, सन्तुष्ट यस्तो छ तपाईँ के हो भने संविधान भनेको जसरी नेपालमा आयो हो त्यो धेरै चुनौतीमै आएको हो। यो प्रक्रियाहरू तपाईँको यसको मैले सुरुमै भने कि आन्तरिक कारणहरू मात्र छैनन्, बाह्य कारणहरू पनि छन् र नेपालको चाहिँ तरल राजनैतिक परिस्थिति यहाँको उपज मात्र होइन। त यी सबै कारणले गर्दा आएको संविधानको चुनौती त्यो चुनौतीकै रूपमा आएको थियो र यसबाट आम जनताले केही पाउन सकेका छैनन्। तर गुमाउने देशले गुमाउने कुरा गर्नुभयो भने त देशले धेरै कुरो गुमाएको छ।
हजुर हजुर हजुर
तर यो परिस्थितिमा हामीले के देख्दछौँ, धेरै ओभर एक्सपेक्टेसन त कसैको पनि थिएन र जति भइरहेको छ त्यो पनि भएकै मान्नु पर्दछ।
हजुर।
तर यति मात्र कुरा हो कि यदि राजनैतिक रूपमा अलिकति कटिबद्धता देखिएको भए यो धेरै राम्रोसँग अगाडि बढ्ने थियो, अहिलेको गतिभन्दा राम्रो गतिमा जाने थियो।
जस्तो जुन रूपमा एक वर्षमा हामीले जुन उपलब्धि प्राप्त गर्यौँ संविधान कार्यान्वयनको विषयलाई लिएर, अबको बाँकी 16 महिनामा त धेरै उपलब्धि हासिल गर्नुपर्ने छ नि, होइन?
हो, धेरै छ, धेरै छ र ती कुराहरू मैले भने ती कुराहरूको राजनैतिक निर्णयहरू केही विषयमा भइदियो भने, तर तपाईँले त्यो राजनैतिक निर्णय पनि सम्पूर्ण रूपमा हुँदैन भनेको राजनीतिको हेर्नुहोस्, डेमोक्रेसी भनेर यो चाहिँ एउटा कन्सेप्ट संसारमा आएको कारण के हो भने सर्वसम्मति हुन नसकेर आएको, सर्वपक्षीय प्रतिनिधित्व हुन सक्दछ, तर निर्णय त जसले त्यसले निर्णय आफ्नो फेभरमा लैजान्छ जोसँग बहुमत हुन्छ।
हजुर हजुर
संविधान निर्माणको हकमा त्यो बहुमत भनेको संवैधानिक बहुमत हो होइन, दुई तिहाई बहुमत हो। अब त्यसअनुसार आइसकेको छ भने एउटा कर्नरमा एउटा के हो भने तपाईँको अपोजिसन भोइस त जहिले पनि भइरहेको छ र त्यो अपोजिसन भोइस चाहिँ अहिले केही मधेसवादी पार्टीहरूको छ।
हजुर हजुर।
भोलि तपाईँले उनीहरूको माग ल भन्नुहोस्, जस्तो मागिएको छ सबै पुरा गरिदिनु भयो, अनि यो जसले चाहिँ यत्रो राजनैतिक सङ्गठन गरेर जीवज्यान लगाएर यो हैसियत प्राप्त गरेको छ, अनि उसको हैसियत कहाँ खोलातिर फाल्ने? त्यस्तो हुँदैन। त्यो भनेको के हो भने यो भनेको माग गर्नेले माग गरेको छ, आजै भनौँ न जुन माग आएको छ त्यसमा जति गर्न सकिन्छ, जसरी गर्न सकिन्छ एउटा समूहगत रूपमा र सबै स्टेक होल्डर बसेर। अहिले चाहिँ के लागेको छ भने अब यो के अरे माओवादी केन्द्रको चाहिँ कृष्णबहादुर महरा र नेपाली काङ्ग्रेसको विमलेन्द्र निधिले बसेर चाहिँ छिनोफानो गर्नुभयो भने सबै कुरो हुन्छ, त्यो होइन। यो संयन्त्र भएन। हेर्नुहोस्, प्रधानमन्त्रीले जसरी कुरा गर्दै हुनुहुन्छ त्यसबाट आउँदैन। एमाले पनि चाहिन्छ, राप्रपा नेपाल पनि चाहिन्छ र तपाईँ हिजो संविधान जारी गर्दाको जुन एउटा पार्टीहरू थिए नि उनीहरूलाई कर्नरमा राखिदिनु भयो भने अनि उनीहरूले त आफ्नो जुन स्वामित्व भएको कुरोमा अरूले चाहिँ राजनैतिक हैसियत बिना नै चाहिँ छेकबार लगाउन लागे या त्यसलाई परिभाषित गर्न लागे चाहिँ अर्को किसिमले तौलिन लाग्यो तराजुमा भनेर भन्दछ।
हजुर हजुर।
त त्यस हुनाले यो संयन्त्रलाई केवल प्रधानमन्त्री र तराईका केन्द्रित नेताहरूको बिचमा सहमति गराउने भनेर मात्र भएन कि समग्र रूपमा सबैलाई राख्नु पर्यो। र यो
भनेपछि दलीय सहमति र दलीय एकता अहिलेको अवस्थामा पनि आवश्यक रह्यो।
अहिलेका लागि पनि संविधान यदि संशोधन गर्नुहुन्छ भने प्रतिपक्षलाई धेरै डिस्टेन्समा राख्न सकिँदैन, होइन?
एमाले बिना संविधान संशोधन सम्भव पनि नहोला सायद, होइन?
मैले एमाले मात्र भनेको होइन, अरू अरू पनि त छन् नि, अरू अरू पनि छन् र तिनीहरूलाई पनि राख्नु पर्यो।
हजुर। राप्रपा नेपाल। हजुर।
अनि त्यसपछि निकास खोज्नु पर्यो। तर निकास खोज्नुपर्छ। यो के हो भने तपाईँ आड भएन, भरोसा भएन, सम्भावनाहरू भएनन् भने त कसैले पनि राजनीतिमा जाँदै जाँदैन र त्यो बाटो त सबैलाई
संविधान कार्यान्वयनमा दलहरू पनि, अधिकारीज्यू, संविधान कार्यान्वयनमा दलहरू पनि गम्भीर छैनन् भनेर मैले भने गल्ती हुन्छ कि हुन्न?
गल्ती हुँदैन। गम्भीर छैनन् भन्ने एकदमै कुरो हो नि त, त्यो त एकदमै सही कुरो हो। अहिले शक्ति सन्तुलन कसरी कायम गर्ने भन्नेपट्टि नै धेरै सबैको रुचि देखिन्छ। त्यही त मैले भने नि, जस्तो देशमा चाहिँ एकदम संसदीय व्यवस्थाको परिमार्जन गरियो अरे, संहिता आयो अरे, सामाजिक आर्थिक तथा सांस्कृतिक अधिकारहरू संविधानले सुनिश्चित गरेको छ भनेको छ, प्रदेशको अधिकार, स्थानीय सरकारको अधिकार, त तिनीहरू देखिनु पर्यो नि।
हजुर हजुर हजुर
संस्कृतिबाट, राजनीतिक संस्कृतिबाट देखिनु पर्यो। मान्छेले निर्णय गर्दा राजनीतिक रूपमा सबै एउटा राज्यका संरचनाहरूले भन्नु पर्यो कि संविधानको धारा यति बमोजिम यस्तो गर्न लागि छ, संविधानको आशयहरूलाई हामीले अगाडि बढाएका छौँ। त त्यो हुन सकेको छैन। जस्तो मैले यो उदाहरणहरू दिएँ कि मान्छेलाई के लाग्दैछ भने यो संविधान त आयो अब, तर संविधानले के दियो त दिएका कुराहरू जुन छन् हो त्यसलाई चाहिँ सार्वजनिक रूपमा प्रयोग गर्ने कटिबद्धता त्यो प्रमुख रूपमा सरकार र अनि त्यसपछि सबै राजनीतिक सङ्गठनहरू, राजनीतिक दलहरूले पनि त्यो देखाउन सक्नु पर्यो।
हजुर हजुर
अनि त्यो देखाउन सकिएको छैन।
हजुर हजुर
सुरु सुरुमा चाहिँ फाइफुटीहरू धेरै आए, संविधान पढाउन गाउँ गाउँ जाने पार्टीहरूले भनेकै हो भने, तर यो के भयो भने त्यो प्रक्रियाहरू अवरुद्ध भए। त्यो अवरुद्ध भएको कारण चाहिँ मूलभूत रूपमा यो एक वर्षभित्र संविधान कार्यान्वयन होस् भन्ने भन्दा पनि संविधान कार्यान्वयन गर्नुभन्दा अगाडि यो सरकारले चाहिँ कहाँ कहाँ चाहिँ घुँडा टेक्नुपर्छ त्यो टेकोस् भन्ने सोचाइ धेरैले राखे। अनि केपी ओलीको सरकार गएको कारण त्यही नै हो नि, नभए वार्तामा उनी पनि थिए र कटिबद्धता उनको पनि थियो।
हजुर हजुर
के मानियो भने भारतका लागि यो सरकार स्वीकार्य छैन, हैन? र भारतले जसरी चाहिँ मधेस आन्दोलनलाई ब्याकअप गर्यो, यो सर्वसाधारण सोझा राम्रा मधेसीहरूलाई चाहिँ बदनाम गर्ने गरी उनीहरूको चाहिँ एउटा राजनीतिक प्रतिनिधित्वको क्वालिटी घट्ने गरी यी कुराहरू सार्वजनिक रूपमा आए। त यसले जुन एउटा चुनौती थपेको छ त्यो चुनौती त नजरअन्दाज गर्न मिल्छ र?
हजुर हजुर। एकैछिन यही रोक्छु अधिकारीज्यू, कार्यक्रममा एउटा छोटो कमर्सियल ब्रेक लिन्छु। ब्रेक पछाडि केही मेरा प्रश्न, केही श्रोताका प्रश्न लिएर आउनेछु। टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिले भन्ने कार्यक्रममा ब्रेकको पालो। पुनः स्वागत छ श्रोता द हेडलाइन्समा। आजको कार्यक्रममा हामी संविधानविद, काठमाडौँ विश्वविद्यालय स्कुल अफ लका डिन डाक्टर विपिन अधिकारीसँग कुराकानी गरिरहेका छौँ। अधिकारीज्यू, पुनः स्वागत छ कार्यक्रममा।
धन्यवाद।
केही श्रोताका प्रश्न राखिहाल्छु अनि मेरा प्रश्न जोड्नेछु। हेमराज दाहालले भोजपुरबाट र भरत अधिकारीले नयाँ बानेश्वरबाट सोध्नु भएको छ, ऐतिहासिक जनप्रतिनिधिद्वारा बनाइएको संविधान कार्यान्वयन हुन नसक्नु हालसम्म प्राप्त उपलब्धि गुम्ने खतराको सङ्केत हो भनेर।
अब मलाई के भनेदेखि यी कुराहरू सङ्केत भन्दा पनि हामी के गर्छौँ भने ढिलो ढालो गर्ने, यो के हो भने युद्ध स्तरमा काम गरेर ठुलो चाहिँ एउटा रिजल्ट लिन सक्ने डिटर्मिनेसन भएन त्यो भनेर। अब यो बदनियतपूर्ण भनेर मैले भन्दिनँ, तर के छ भने संविधान प्रायोरिटीमा नपरेको देखिन्छ।
हजुर। बोधप्रसाद पराजुलीले विराटनगरबाट सोध्नु भएको छ, संविधान कार्यान्वयन हुन नसके देश भुमरीमा पर्छ, दुर्घटनामा पर्छ भन्ने हल्ला छ, त्यो बेलाको वास्तविकता के हुन सक्छ भनेर।
त्यस्तो होइन, यो कार्यान्वयन हुन सकेन भने अनि फेरि संविधान संशोधनको कुरा आउँछ। पहिले पनि त संविधान सभाको कार्यकाल भित्र काम हुन नसकेपछि त्यसलाई पटक पटक संशोधन गरेर संविधान सभाको कार्यावधि बढाइयो। हो, त्यो धेरै गलत थियो, तर त्यस्तो हुन गयो। आज पनि त्यही हो। यो माघ 7 को जुन खड्गो छ, अब त्यसलाई संशोधन गर्नु भनेको धेरै गलत हो, तर अब हाम्रो यो राजनीतिक संस्कृतिमा पचिसकेको छ, त्यतापट्टि जालान्, तर त्यो बाटो जानु हुँदैन। मुख्य कुरो के हो भने अहिले राजनीति गर्नेकै लागि पनि त वैधताको राजनीतिक एउटा वैधताको चाहिँ प्रश्नहरू कायम हुन्छन् र तिनलाई छल्नका लागि पनि संविधान कार्यान्वयन गर्नुपर्दछ र यो प्रोसेसलाई अलिकति स्पिड अप गर्नु पर्यो।
हजुर
बरु सरकारको राजनीतिक शक्तिले पुग्दैन भने अपोजिसनलाई संलग्न गराउनु पर्यो, अन्य पक्षलाई संलग्न गराउनु पर्यो र चाँडो चाँडो गराउनु पर्यो। र त्यो गराउन सक्ने अवस्थाहरू अहिले पनि छन्, हामीसँग ठुला समस्या छैनन्। अब यो साना समस्याहरूलाई चाहिँ धेरै ठुलो बनाएर हिँडिराख्नु पनि हुँदैन।
वीरेन्द्र शाहले इनरुवाबाट सोध्नु भएको छ, अपहलित र संविधानले हामीलाई समेटेन भन्नेलाई वर्तमान संविधानले कसरी समेट्न सक्छ, कुनै विकल्प छन्?
होइन, समेट्न सक्ने प्रावधान प्रशस्त छ। पहिलो कुरो त समानुपातिक निर्वाचनको व्यवस्था छ। मैले अघि भने कि सामाजिक, आर्थिक तथा सांस्कृतिक अधिकारहरू पनि सुनिश्चित गरिएका छन्। त्यस्तै अहिलेको जुन नयाँ संविधानको धारा 42 छ नि, सामाजिक न्यायको हक भन्ने, त्यो असाध्यै पावरफुल शक्तिशाली प्रावधान हो।
हजुर।
यसले नेपालका जुन दलित, आदिवासी, जनजाति, मधेसी, थारू, अल्पसंख्यकलाई एकदमै शक्तिशाली र सामर्थ्यवान बनाउँछ। अब यी सबै कुराहरू कानुन बनाएर अनि त्यसपछि लागू गर्नुपर्ने हुन्छ। के छ भने यी एकदमै शक्तिशाली छन्, तर अब के भने डिटेल त वर्कआउट गर्नुपर्छ र त्यो कानुनबाटै हुने भएको हुँदा त्यसमा समय लागेको छ। तर यी कार्यान्वयन हुनु भनेकै चाहिँ धेरै ठुलो परिवर्तन हो।
नगेन्द्र लामिछानेले धनकुटाबाट र डोलराज पराजुलीले रूपन्देहीबाट सोध्नु भएको छ, हाम्रो संविधान साँच्चै नै नराम्रो हो कि मधेसका मुठीभर नेताहरूलाई नराम्रो लागेको भनेर।
अब यो संविधान राम्रो संविधान हो। हेर्नुहोस्, राम्रो कुन अर्थमा भने यो संविधान बनाउँदाखेरि राजनैतिक रूपमा धेरै एक्टिभ मान्छेहरूले बनाए, त्यस हुनाले यसमा कतै कतै ड्राफ्टिङको समस्या पनि छ, कतै कतै नीतिगत अलिकति स्पष्टता ओभरल्यापहरू भएका अवस्था पनि छन्। तर समग्रमा असल नियतले प्रयोग गर्यो भने यो संविधान राम्ररी इभल्भ हुन सक्दछ।
हजुर हजुर हजुर।
अब केही मान्छेहरूलाई त जहिले पनि के हुन्छ भने राजनीतिमा आफ्नो भोट नभयो भने अनि अर्को हिसाबले आफू चाहिँ तैरिराख्न खोज्दछन्, त त्यस्तो एलिमेन्टहरू पनि हुन्छन्। दोस्रो, अब मधेसीहरूको केही मागहरू छन्, त्यो मागहरूलाई अब तपाईँले कसरी चाहिँ हल गर्नुहुन्छ भन्ने कुरा हो। उनीहरूलाई या त तपाईँले उनीहरूलाई डिल गर्नु पर्यो या उनीहरूलाई चाहिँ उनीहरूको मागमा दम छैन भनेर सार्वजनिक रूपमा देखाउनु पर्यो। अब दुइटै कुरो नगरिकन त नेतृत्वदायी पार्टीहरूले बसिराख्न मिल्दैन।
अधिकारीजी, लगभग 1.5 मिनट हामीसँग बाँकी छ। अब कार्यक्रमको अन्त्यतिर आउँदाखेरि संविधान कार्यान्वयनमा जुन उपलब्धि अहिलेसम्म हासिल भयो, यहाँले भन्नुभयो कि प्रक्रिया सुरु भएको छ, अबको 16 महिनामा धेरै काम गर्न बाँकी छ, युद्ध स्तरमा दलहरूले काम गर्नुपर्छ भनेर। अब अहिलेसम्मको अवस्था र आगामी दिनमा को कहाँ चुकी र कसले के गर्नुपर्छ अब?
अब चुक्नलाई मैले भनौँ, हाम्रो समग्र रूपमा राष्ट्रिय एकता नभएको कारणले गर्दा देश चुकेका धेरै इन्स्ट्यान्सहरू छन्, उदाहरणहरू छन्, त्यो सबैलाई लागू हुन्छ।
हजुर
अब यहाँ यो दल राम्रो यो दल नराम्रो भन्दा पनि सत्तामा जो जो बसे सबैले कम्प्रोमाइज गरेकै देखिन्छ र अर्कोतिर जसले चाहिँ सत्तामा बस्न पाएनन् उनीहरूले बोलिरहेको कुरो सत्तामा बस्दा पुरा गर्न सकेका छैनन्। तर अब हामीले भविष्यमुखी भएर हेर्ने हो भने यो संविधानलाई कार्यान्वयन गराउँदा अहिलेका लागि देशको सबैभन्दा राम्रो विकल्प त्यही नै हो। अब संविधान एउटा फेट एकम्प्ली भन्छन् नि, तपाईँ यो आइसकेको छ, यसलाई हटाउन सक्ने क्षमता कसैसँग पनि छैन।
हजुर।
अब त्यो प्रजातान्त्रिक तरिकाले त्यो गर्न पनि सकिँदैन। त यसलाई चाहिँ समग्र रूपमा सहभागितालाई सुनिश्चित गर्ने र सबै पक्षलाई कसरी समावेश गर्ने भन्ने आधारमा नेतृत्वले सोच्नु पर्दछ। त्यो सोच्ने भनेको अन्य जुन प्रतिपक्षमा छन् उनीहरूले पनि सहयोग गर्नुपर्छ त्यसमा। तर अब मुख्य रूपमा देशले चाहिँ यसलाई कार्यान्वयन गरेर अगाडि बढ्दाखेरि जति चाहिँ परिवर्तन समय सापेक्ष हुन सक्छ त्यो चाहिँ केवल यो चुनाव हुन नदिएर चाहिँ हुन सक्दैन।
जस्तो जुन रूपमा गम्भीर्यता देखाउनु पर्ने थियो त्यो नदेखिएको अवस्थामा, जस्तो संविधान दिवसकै उदाहरण दियो, हिजो व्यवस्थापिका संसदले संविधान दिवस मनायो, आज सरकारले आह्वान गरेको छ। यस्तो यद्यपि पूर्व राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, परराष्ट्र मन्त्री लगायत मुलुक बाहिर रहनुले यसो गलत म्यासेज जान्छ कि जान्न यहाँ?
अब त्यस्तो नगरेको भए राम्रो हुन्थ्यो। अब बाहिर जानुपर्ने चाहिँ अवस्थाहरू पनि हुन्छ, तर यो प्लानिङ नभएको हो नि त। हाम्रो के छ भने विदेश जानका लागि मन्त्री हुने, प्रधानमन्त्री हुने, राष्ट्रपति हुने होइन, उनीहरूले विदेश जाने होइन, देशभित्र काम गर्ने हो।
हजुर हजुर।
यो कर्मचारी पठाए भइहाल्छ नि।
जुन भयावह अवस्था पछिल्लो समय 16 महिनाको अवस्थालाई लिएर देखाइएको छ आम जनतामा पनि, त्यो कुराको एक प्रकारको सोच, त्यो धारणा त्यो त छैन होइन?
त्यो होइन, त्यति भयावह छैन। हेर्नुहोस्, म भन्छु त्यति भयावह छैन, किनभने यो माघ 7 कायम गर्दा समय दिएको थियो।
हजुर।
अब यो कुरो के हो भने हाम्रो एक वर्षको स्पिड हेर्दाखेरि त्यो स्पिड चाहिँ साह्रै स्लो भयो, कछुवा चाल भयो भन्ने कुरा हो।
हजुर,
तर मूलभूत रूपमा सरकारसँग प्रायोरिटी छ कुन कानुन पहिले चाहिने भनेर। अब निर्वाचनका पनि त कानुनहरू सबै मसौदा भइसकेका छन्।
हजुर।
खालि के छ भने यो राजनैतिक समस्याहरू छन्, त्यसलाई हल गरौँ अनि मात्र यो प्रक्रियामा जाउँ भनेको हुन सक्दछ।
हस् अधिकारीज्यू।
तर हल गर्नका लागि चाहिँ फेरि त नेतृत्वले हो, अब अपोजिसनले हल गरिदियोस् भन्नु हुँदैन सरकारले।
हजुर। हस् अधिकारीज्यू, समय दिनुभयो कार्यक्रमको लागि।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो डाक्टर विपिन अधिकारी, संविधानविद, काठमाडौँ विश्वविद्यालय स्कुल अफ लका डिन। उहाँसँग बसेर विशेष गरेर आज संविधान दिवस, संविधान जारी भएको एक वर्ष पुरा भयो, के के काम गरी भए र के के काम हुन बाँकी छन्, यी विषयमा चर्चा गऱ्यौँ। कार्यक्रम आजलाई यति नै। दीपक जिल्ला प्रविधि संयोजनको लागि धन्यवाद। भोलि नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा आउने नै छु। कार्यक्रमबाट तेजेन्द्र आगे माग्छु। नमस्कार।